नेपालकै सबैभन्दा ठूलो उद्यान टीकापुर पार्कमा घुम्न आउने र बनभोज खान आउने पर्यटकको घुइँचो लागेको छ। तिहार सकिएपछि देशका विभिन्न ठाउँबाट मानिसहरू टीकापुर पार्कमा घुम्न आउन थालेका छन्। जिल्लाभित्रदेखि जिल्ला बाहिरसम्मका पर्यटकको यति बेला टीकापुर पार्कमा थामी नसक्नु भिड छ।
केही अब बच्चाहरूलाई यसो न एकखेर घुम्न जाउँ भनेर त्यहाँबाट अब सबै ल्याएर पिकनिक होइन, त्यत्तिकै घुमघाम पढौँ, यसो नै हेरौँ भनेर।
पिकनिकका लागि हरेक वर्ष आइरहनुहुन्छ?
पोहोर साल नयाँ सालमा आइएको, यो वर्ष अब यसो जाउँ।
दैनिक सयौं मानिसहरू टीकापुर पार्कमा घुम्न आउने गरेको टीकापुर पार्कमा व्यवस्थापन गरिरहेकाहरू बताउँछन्।
अब हाम्रो हिजोसम्म मान्छे आएको, अब हिजो 14 गतेको लगभग 14 गते 1473 जना आए है। अब 13 गते 1535 आए, 12 गते 2030 आए। अब आजको हामीले डाटा चाहिँ लिएको छैन। अब 5 बजेपछि हाम्रो आजको यो कतिजना पर्यटक आयो भने आज साँझ चाहिँ हामी राजस्वको हिसाब गरेर त्यसको डाटा निकाल्छौँ।
उत्साह कस्तो छ मान्छेमा आउनेहरूमा? कहाँ
अब उत्साह त राम्रै छ, अब पर्यटकहरू आएकै छन्, तपाईँले पनि देखिराख्नु भएको छ। उत्साह चाहिँ राम्रै, निकै नै उत्साह छ। टाढा टाढाको मान्छेहरू दाङ, प्युठान, सल्यान, सुर्खेत त्यहाँबाट बढी नै यहाँ पर्यटक घुम्न आउँछन् र राम्रो छ।
विशेष गरी पिकनिक खानालाई पनि त्यहाँभित्र व्यवस्था ठिक छ?
पिकनिक खानलाई पनि व्यवस्था छ। गत वर्ष चाहिँ खानेपानीको धारा थिएन भने यो वर्ष हामीले ठाउँ ठाउँमा खानेपानीको धाराहरू जडान गरिसकेका छौँ।
यो बेला घुम्ने सिजन हो, पर्यटकहरू आउने जाने उपयुक्त मौसम पनि यही हो। तिहारपछि बनभोजको लागि गाडी ल्याएर कंचनपुर, बर्दिया, बाँके, दाङ, सुर्खेत, पूर्वी कपिलवस्तुसम्मका मानिसहरू टीकापुर पार्कमा आउने गर्छन्। पार्कको शान्ति सुरक्षा ठिक पार्न नगर प्रहरीको टिम नै लागिरहेको छ।
7,000, 8,000, 6,000, 5,000 हिजोबाट अलि पर्यटकहरूको सङ्ख्या घटेको थियो। आज चाहिँ केही हिजोको भन्दा बढेको छ। र सुरक्षाको हिसाबमा हामी नगर प्रहरी यहाँ 10 जना खटेको छौँ। 10 जनाले आज चाहिँ हामीले एउटै काउन्टर सञ्चालन गरेका छौँ। हिजोसम्म हामीले दुईवटा नगर प्रहरीले हेर्थ्यो काउन्टर, एउटा चाहिँ यहाँको स्टाफहरूले हेर्थे। अनि हामीले गेटमा टिकटहरू चेक गर्ने, अनि भित्र पार्किङ स्थलमा गाडीहरू मिलाइदिने, त्यसपछि भित्र फुलहरूको बच्चाहरू फुलहरू चलाइदिने, भाँचिदिने, त्यसको पनि हामीले सुरक्षा दिन्छौँ। अनि यहाँभित्र झै झगडा नेपाल प्रहरीसँग समन्वय गरेर भित्र भएको कुनै नराम्रा गतिविधिहरूलाई पनि हामीले निगरानी गरेर प्रहरीलाई साथमा लगेर जान्छौँ।
दैनिक 7-8 हजार आइरहेछ।
हजुर, दैनिक 7-8 हजार आइरहेको छ।
त्यसमा चाहिँ सुरक्षामा केही चुनौती छ?
हजुर, सुरक्षामा गत वर्ष पहिलाको भन्दा यो साल त्यस्तो अप्रिय घटनाहरू सामान्य भनेको त त्यो सामान्य हो, तर अप्रिय घटनाहरू यो साल कुनै पनि कोही पनि भएन।
कुन कुन ठाउँबाट आइरहेको?
अहिले आएको दाङ, सुर्खेत, बाँके, बर्दिया, अहिले पश्चिमको गाडी कम आए हजुरको महेन्द्रनगर, धनगढीबाट अलिक कम आए, बढी आएको भनेको दाङ, सुर्खेत, बाँके र बर्दियाबाट अलिक धेरै आए। र स्थानीय पनि योचोटि एक दिन चाहिँ सुरुको दिन आए, स्थानीय पनि त्यति पोहोर साल जति घुइँचो आएन।
पर्यटक जति आए पनि टीकापुर पार्क विगत जस्तो छैन। यसलाई व्यवस्थापन गरी।